श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। समादरणीय भक्त सज्जन हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। आउनुहोस्, यो दिव्य पुरुषोत्तम मासमा हामी उनै भगवान पुरुषोत्तमको श्री चरणमा हाम्रो मन लागोस्। भगवानको भक्ति गर्दै सत्कर्म गर्दै यो मानव जीवनलाई व्यतीत गर्न पाऊँ भन्ने यो पवित्र भावना मनमा लिएर पुरुषोत्तम जस्तो दिव्य महिनामा हामी उनै पुरुषोत्तम भगवानको दिव्य दिव्य गुणानुवादलाई, पुरुषोत्तम महात्म्यको कथालाई हामी श्रवण गर्दै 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 अघि बढिरहेका छौँ। त्यसै क्रममा भक्त सज्जन, हामीले पुरुषोत्तम महिनामा खान नहुने कुराहरू के के हुन् त्यसका बारेमा श्रवण गर्यौँ। पुरुषोत्तम महिनामा व्रत लिँदा हामीले खान के के मिल्छ ती कुराहरूलाई पनि हामीले श्रवण गर्यौँ। अनि पुरुषोत्तम महिनामा दीपदानको महत्त्व, दियो कसरी बाल्ने, यी सबै कुरालाई पनि श्रवण गर्यौँ। र पुरुषोत्तम महात्म्यको कथालाई सुनेर पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको भक्ति गरेर दृढधन्वा राजाले प्राप्त गर्नुभएको वैभव ऐश्वर्यको कथालाई पनि हामीले श्रवण गर्यौँ। र कदरीय ब्राह्मण जसले चाहिँ जीवनभरि कुकर्म गरेर उहाँले चाहिँ जब प्रेत योनिमा जानु पर्यो, बाँदर बनिनु पर्यो र बाँदर बनिएर पनि नजानिकन पुरुषोत्तम महिनामा 3 रात्रि अर्थात् 5 दिनसम्म स्नान गर्नाले उसले भगवानको दिव्य पदलाई प्राप्त गरेको कथालाई पनि हामीले श्रवण गर्यौँ। यो पुरुषोत्तम महिनाको महिमालाई, पुरुषोत्तम महिनाको महत्त्व कथालाई हामीले श्रवण गर्दै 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 अघि बढिरहेका छौँ। त्यसै क्रममा अब हामी पुरुषोत्तम महात्म्यको 30औं अध्यायको कथामा प्रवेश गर्दैछौँ। आउनुहोस्, यो दिव्य अध्यायको कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै पुरुषोत्तम भगवान कृष्णचन्द्रको हामी सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवानको जय होस्, बालकृष्ण भगवानको जय होस्। यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई पौराणिक सूतजी महाराजले यो दिव्य कथा श्रवण गराउनु हुँदैछ र यही दिव्य कथालाई भगवान नारायणले नारद मुनिलाई अलकगंगा नदीको तटमा बसेर यो दिव्य कथा श्रवण गराउँदै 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 जब जानुभयो तब नारद मुनिले भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ, स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे। हे प्रभु, हजुरले चाहिँ पतिव्रता नारीको खुब गुणगानलाई गाउनुभयो, पतिव्रता नारीको महत्त्व पनि वर्णन गर्नुभयो। अब हजुरले तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे, पतिव्रता नारीको लक्षण चाहिँ हजुरले समासेन, समास गरेर छोटकरीमा अब वर्णन गरेर सुनाइदिनुहोस् भनेर जब यसरी नारद मुनिले पतिव्रता नारीको लक्षण जब सोध्नुभयो तब भगवान नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमम्। हे नारद सुन, अब सती नारीले गर्नुपर्ने व्रतको बारेमा, पतिव्रता नारीको बारेमा तिमीलाई म बताउँछु। पतिव्रता नारीले चाहिँ आफ्नो श्रीमान कुरूपो वा श्रीमान हेर्दाखेरि नराम्रो हुनुहुन्छ भने पनि जुन व्यक्तिसँग माता पिताले विवाह गरेर कन्यादान गरेर पठाइदिनु भएको छ ती श्रीमान हेर्दा कुरूप छन्, नराम्रो रूपको छन् भने पनि तिनको परित्याग नगर्नु। रोगान्वितः रोगी छन् भने पनि ती श्रीमानको परित्याग नगर्नु, बरु औषधि उपचार सबै कर्म गराउनु। अनि ती श्रीमान चाहिँ क्रोधी हुनुहुन्छ भने कसरी उनको क्रोधलाई शान्त गर्न सकिन्छ त्यतापट्टि सोच्नु, परन्तु क्रोधी छन् भने पनि श्रीमानको परित्याग नगर्नु। श्रीमान मूर्ख हुनुहुन्छ, सिधा हुनुहुन्छ भने पनि ती श्रीमानलाई नत्याग्नु। त्यस्तै प्रकारले कहिले पनि दरिद्र भए पनि, जस्तै स्थितिका भए पनि, धन सम्पत्तिका नभए पनि सुख दुःख जीवनमा दुवैजना मिलेर आफ्नो जीवन चलाउनु, परन्तु पतिव्रता नारीले आफ्नो पतिको कहिले पनि परित्याग नगर्नु भनेर भगवानले भन्नुभयो। र पतिव्रता नारीले आफ्नो पतिलाई देवताको समान मानेर अनि पतिको चाहिँ खुब सेवा गर्नु है भनेर भगवान भन्नुहुन्छ। अनि नारीले चाहिँ आफ्नो शरीरमा जे जति पनि श्रृङ्गार गर्छिन्, जे जति पनि आफूलाई सजाउँछिन्, त्यो सबै सजी सजाउ चाहिँ आफ्नै श्रीमानकै लागि मैले गरेको हो भन्ने भावना मनमा राख्नु अनि सुन्दर सुन्दर गरगहना लगाउनु, आफूले आफूलाई सजी सजाउ गर्नु भनेर भन्नुहुन्छ। यसरी नारीले आफ्नो पतिलाई देवता समान मानेर पतिको खुब सम्मान गरिन्, पतिको आदर गरिन्, पतिको सत्कार गरिन्, पतिलाई नै देवता मानिन् भने यावन्तो रोमकूपास्यो स्त्रीणां गात्रे सुनिर्मिताः, ती नारीको शरीरमा जति पनि रौँहरू हुन्छन् तावत वर्ष सहस्राणि, त्यति नै हजार वर्षसम्म ती नारीले चाहिँ स्वर्गमा आफ्नो पतिको साथमा सुखपूर्वक बस्न पाउँछिन् अरे। त्यस्तो धेरै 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 सती देवीको, सती नारीको महिमालाई वर्णन गरिएको छ भक्त सज्जन। त्यसै कारणले गर्दाखेरि पति कहिलेकाहीँ दुखी हुनुहुन्छ भने पतिको दुःखमा दुखी भइदिनु पत्नीले, पति सुखी हुनुहुन्छ भने पतिको सुखमा रमाउनु अनि पतिको लागि मिष्टान्न पकवान भोजन निर्माण गर्नु, यही नै हो पतिव्रता नारीको धर्म भनेर बताउनु भयो। र भक्त सज्जन, यो त कलियुग हो। कलियुगमा आजकल यस्ता कुरा गर्दाखेरि आमा दिदीबहिनीहरूलाई हाँसो पनि लाग्न सक्छ, परन्तु शास्त्रले पतिलाई नै देवता मान्नु, ईश्वर मान्नु भनेर बताएको छ। र पतिले पनि आफ्नी पत्नी बाहेक अरू कुनै पनि परस्त्रीलाई हेर्दै नहेर्नु, पत्नीलाई नै खुब माया गर्नु भनेर शास्त्रले यो कुरो पनि बताएको छ। शास्त्रले भन्छ पतिको सेवा गर्नु नै नारीको धर्म हो। त्यसैले भर्ता देवो गुरु भर्ता धर्म तीर्थ व्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरे। छोरी मान्छेको लागि गुरु भनेका पनि पति नै हुन्। नारीको लागि पतिको सेवा गर्नु नै धर्म हो। नारीको लागि पतिको चरण पखाल्नु नै तीर्थ समान हो भनेर बताइएको छ। त्यसैले भक्त सज्जन पतिको सेवा गर्नु, पतिव्रता नारीले पतिको सेवा गरिन् भने त्यस्ती पतिव्रता नारीलाई देखेर यमराजका दूत र यमराज पनि डराउनुहुन्छ अरे। त्यस्ती पतिव्रता नारीले गरेको पुण्यको प्रतापले गर्दा यदि पति अधर्मी छन् भने पनि उनैले गरेको पुण्यको प्रतापले गर्दा पति पनि स्वर्ग आदि उत्तम लोकमा जान पाउँछन् र पति र पत्नी जीवनभरि आनन्दपूर्वक स्वर्ग आदि उत्तम लोकमा बस्न पाउँछन् भनेर बताइएको छ। त्यसैले पतिव्रता नारीले सधैँभरि आनन्दपूर्वक पतिको सेवा गर्नु, पतिलाई नै ईश्वर मान्नु भनेर यसरी भगवानले यहाँ पतिव्रता नारीको महत्त्वलाई बताउनु भएको छ। भक्त सज्जन, शास्त्रमा त पतिव्रता नारीको धेरै ठुलो महिमा छ। पतिव्रता नारीले यमराजको मुखबाट यमराजले लगिसकेका आफ्ना पतिहरूलाई पनि फर्काएर ल्याउनु भएको कथा छ। त्यसैले पतिव्रता नारीले माता पिताले जोसँग विवाह गरेर पठाउनु भएको छ उसैलाई आफ्नो पतिलाई देवता समान मानेर अनि उसको सेवा गर्नु, उसको पूजा गर्नु नै नारीको सबैभन्दा ठुलो धर्म हो भनेर यसरी भक्त सज्जन पतिव्रता नारीको धर्मको कथालाई यो 30औं अध्यायमा वर्णन गर्नुभयो। अब 31औं अध्यायमा गएर नारद मुनिले भन्नुभयो, हे प्रभु, पुरुषोत्तम महिनामा हजुरले काँसको थाली दान गर्नु भनेर बताउनु भएको थियो। काँसाको थालीमा मालपुवा राखेर दान गर्नु भनेर बताउनु भएको थियो। त्यसको अझै महिमा मलाई वर्णन गरेर सुनाउनुहोस् भनेर जब प्रश्न गर्नुभयो तब यहाँ भगवान नारायण नारद मुनिलाई भन्नुहुन्छ, हे नारद मुनि, यही प्रश्न कुनै समय माता पार्वतीले भगवान शिवजीसँग गर्नुभएको थियो।
भगवान शिवजीलाई माता पार्वतीले कुनै समय प्रश्न गर्नुभयो, प्रभु मैले पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको आराधना गरेँ, अब मैले यो व्रत उद्यापन गर्ने बेलामा चाहिँ के दान गरौँ, के दान गर्दा चाहिँ मैले धेरै पुण्य पाउँछु भनेर जब यसरी भगवान शिवसँग माता पार्वतीले जब प्रश्न गर्नुभयो, तब भगवान शिवशङ्कर भन्नुहुन्छ, हे सुन्दरी, पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने। व्रत पूर्ण गर्नको लागि चाहिँ हे देवी तिमीले यो सारा ब्रह्माण्ड दान गर्नुपर्छ भनेर भन्नुभयो। यो कुरा सुनेर त माता पार्वती मुस्कुराउन थाल्नुभयो। यो सम्पूर्ण ब्रह्माण्ड दान गर्नको लागि त सम्भव छैन, त्यसैले हे प्रभु केही उपाय बताउनुस् न त भनेर भन्दा भगवान शिवशङ्कर भन्नुहुन्छ, न शक्यं तत्त्व केनापि, ब्रह्माण्ड दान गर्न त कसैले पनि सक्दैन। त्यसै कारणले गर्दा त्यो ब्रह्माण्ड स्वरूप, ब्रह्माण्डको प्रतिनिधि स्वरूप चाहिँ कृत्वा कांस्यत सम्पुटम, काँसको चाहिँ सुन्दर सुन्दर एउटा कसौटो भाँडो जस्तो बनाउनु, अनि त्यसमा चाहिँ 30वटा मालपुवा राखेर अनि ब्राह्मणलाई दान गर्नु। सकिन्छ भने 30वटा दान गर्नु, सकिँदैन भने एउटै भाँडोमा 30वटा मालपुवा राखेर दान गर्नु, अथवा धनवान हुनेले, धेरै सम्पत्ति हुनेले चाहिँ 30वटा काँसको भाँडो बनाएर त्यसमा 30-30 वटाका दरले मालपुवा राखेर अनि ब्राह्मणहरूलाई दान गर्यो भने सम्पूर्ण ब्रह्माण्डै दान गरे बराबर फल प्राप्त हुन्छ भनेर यसरी भगवान शिवजीले माता पार्वतीलाई बताउनु भएको छ। त्यसैले हामी पनि व्रत पूर्ण गर्नको लागि यसै गरी काँसको भाँडोमा हामीले ब्रह्माण्डको कल्पना गर्दै मालपुवा राखेर अनि ब्राह्मणहरूलाई दान गर्नुपर्दछ भनेर भगवानले भन्नुभयो। तब भगवान नारायणको मुखारविन्दबाट यस्ता मिठा मिठा कथाहरूलाई श्रवण गरे पछाडि नारद मुनि भन्नुहुन्छ, सर्वेभ्यः साधनेभ्योऽयं मासः श्री पुरुषोत्तमः। हे प्रभु, सबै महिनाहरूमा श्रेष्ठ, सबै धर्म कर्म र साधनहरूमा सबैभन्दा श्रेष्ठ र सबैभन्दा उत्तम भनेको त यो पुरुषोत्तम महिना नै रहेछ। जुन पुरुषोत्तम महिनामा चाहिँ भगवानको सेवा पूजा गर्नाले अनन्त अनन्त गुणा फल पाइँदो रहेछ। यो सबै पुरुषोत्तमको महत्त्वलाई मैले हजुरको मुखारविन्दबाट श्रवण गरेँ। आज म धन्य भएँ प्रभु भन्दै यसरी नारद मुनिले भन्नुभयो। तब सूतजी महाराज ती ऋषिगणहरूलाई भन्नुहुन्छ, हे ऋषिगणहरू, भारते जनुरासाध्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः। यो नववर्षमा सबैभन्दा श्रेष्ठ वर्ष भनेर भारतवर्षलाई भनिन्छ। भारतवर्षमा जन्मिएर पनि जो मनुष्यले पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको सेवा गर्दैनन्, घर गृहस्थीको काममा आसक्त भएर केवल घर गृहस्थीको काम गर्छन्, केवल धन सम्पत्ति कमाउनमा मात्रै लागिरहन्छन्, पुरुषोत्तम भगवानको सेवा गर्दैनन्, पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दैनन् भने त्यस्तो मनुष्यको चाहिँ देवताहरूले, ऋषिगणहरूले निन्दा गर्नुभएको छ। त्यसैले पुरुषोत्तम महिनामा अरू केही गर्न नसके पनि महात्म्य कथालाई सुन्नु, कुनै तीर्थहरूमा गएर स्नान गर्नु, दान पुण्यको कर्म गर्नु र पुरुषोत्तम महिनामा चाहिँ वित्त साठ्यम, धनको लोभ नगर्नु अरे। जे जति आफूसँग धन छ, धन सम्पत्ति अनुसार चाहिँ दान पुण्यको कर्म गर्नु। ती मनुष्यहरू धन्य छन् जुन मनुष्यले चाहिँ पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको सेवा गर्छन्। ती मनुष्यहरू चाहिँ धन्य धन्य छन् जसले पुरुषोत्तम महिनाभरि व्रत लिन्छन्, भगवान पुरुषोत्तमको आराधना गर्छन्। त्यसैले हामी मनुष्यले पनि यो मानव जीवनलाई धन्य धन्य बनाउनको लागि पुरुषोत्तम भगवानको आराधना गर्नुपर्छ, पुरुषोत्तम भगवानको सेवा गर्नुपर्छ। हामीले अगाडि कथामा श्रवण गरिसकेका छौँ, दृढधन्वा राजाले, त्यस्तै प्रकारले ती कदर्य ब्राह्मणले जसले चाहिँ नजानिकन भगवानको भक्ति गर्दा पनि धेरै फल पाउनु भएको थियो। त्यसै कारणले गर्दा भक्त सज्जन, यो पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको चाहिँ खुब सेवा पूजा गर्ने, यसरी नै सेवा पूजा गर्दै गर्दै जाने अनि एउटा श्लोकलाई चाहिँ सधैँभरि गुनगुनाउने। गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणम गोकुलोत्सवमीशानम गोविन्दम गोपिका प्रियम। गोवर्धन पर्वतलाई धारण गर्ने, गोपाल रूप गोठालोको रूप धारण गर्ने गोविन्दलाई, गोपिका प्रिय भगवान श्रीहरिलाई म बार बार प्रणाम गर्छु भन्दै यसरी यो श्लोकलाई चाहिँ पुरुषोत्तम महिनाभरि गुनगुनाउने। कौडिन्य मुनिले चाहिँ बार बार यही श्लोकलाई चाहिँ गुनगुनाउनुहुन्थ्यो अरे। भक्त सज्जन, पुरुषोत्तम महात्म्यको कथा सुन्नाले गङ्गादि सर्वतीर्थेषु, गङ्गा आदि तीर्थहरूमा गएर स्नान गर्नाले जुन फल पाइन्छ त्यही फल पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्नाले पाइन्छ। र जो मनुष्यले चाहिँ पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गरेर पुरुषोत्तम भगवानको परिक्रमा गर्नुभयो भने जन्म जन्मान्तरका पापहरू कटेर जान्छन्। ब्राह्मणले ब्रह्म तेजलाई प्राप्त गर्नुहुन्छ अनि क्षेत्रीयहरूले चाहिँ पुरुषोत्तम भगवानको कथा सुन्नाले पृथ्वीको पति, जमिनको पति हुन पाउँछन्। वैश्यहरू धनी हुन्छन् भने शूद्रले चाहिँ धेरै धेरै सद्बुद्धिलाई प्राप्त गर्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्नु र यो पुरुषोत्तमको कथा सुन्नाले अरू अरू पनि नीच जातिमा जन्मिएका जीव जन्तु जनवार मानव सबको कल्याण हुन्छ भनेर बताउनुभयो। र जसले चाहिँ पुरुषोत्तम महात्म्यको यो कथालाई लेखेर अथवा पुस्तकलाई कुनै वस्त्रमा चाहिँ बेरेर ब्राह्मणलाई दान गर्नुभयो भने त्यसका चाहिँ 3 कुलसम्मका पितृहरू सबै तरेर जान्छन्। जसको घरमा पुरुषोत्तम महात्म्यको पुस्तक हुन्छ, तद्गृहे सर्वतीर्थानि, त्यो घरमा चाहिँ सबै तीर्थहरूले आएर वास गर्नुहुन्छ अरे। यस्तो महिनाहरूमा सबैभन्दा उत्तम भक्ति प्रदान गर्ने, ज्ञान र वैराग्य प्रदान गर्ने यस्तो पुरुषोत्तम मासको कथा चाहिँ हजुरहरूलाई मैले श्रवण गराएँ भनेर सूतजी महाराजले भन्नुभयो। यति भनिसके पछाडि भक्त सज्जन ती ऋषिगणहरूले सूतजी महाराजको दिव्य गुणगान गाउनुभयो। हे पौराणिक शिरोमणि, हे सूतजी महाराज, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको कीर्ति, तपाईँको नाम, तपाईँको यश सधैँभरि यो संसारका मनुष्यले गाइराखुन्। तपाईँको मन सधैँभरि भगवानको श्रीचरणमा लागिरहोस् भन्दै ऋषिगणहरूले यसरी आशीर्वाद दिनुभयो। तब साँझ पर्न लागेको थियो। त्यसै बेलामा सूतजी महाराज पनि ती ऋषिगणहरूलाई कथा श्रवण गराएर गङ्गा किनारमा गएर स्नान गरेर भगवान पुरुषोत्तमको स्मरण गर्दै गायत्री मन्त्रको जप गर्न थाल्नुभयो भनेर यसरी यो पुरुषोत्तम महिनाको महत्त्व कथालाई वर्णन गर्नुभयो। हामीले पनि कथालाई श्रवण गर्यौँ, यो महिमालाई श्रवण गर्यौँ। अब भक्त सज्जन, हामीले पनि जे जति सक्छौँ आफ्नो शक्ति अनुसार, सामर्थ्य अनुसार दान धर्म पुण्य कर्म गर्ने। यो वर्ष गरिएन भने अर्कोचोटि पुरुषोत्तम महिना आउँदा अर्कोचोटि भए पनि पुरुषोत्तम भगवानको कथालाई सुन्दै व्रत बस्ने, दियो बाल्ने, जे सकिन्छ दान गर्ने, पुण्य कर्म गर्ने अनि महात्म्य कथालाई श्रवण गर्ने। यति गर्यौँ भने हामीले पाएको यो मानव चोला धन्य धन्य हुनेछ भनेर यसरी पुरुषोत्तम भगवानको महिमालाई वर्णन गर्नुभयो। हजुरहरूले पनि यो सबै कथालाई श्रवण गर्नुभयो। अब यो पुरुषोत्तम महात्म्यको दिव्य कथालाई यहीँ विश्राम। अब पुनः 32-33 महिना पछाडि जब पुरुषोत्तम महिना पुनः आउँछ त्यस बेलामा हामी फेरि पनि यसै गरी पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्ने नै छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवान पुरुषोत्तमको श्रीचरणमा अर्पण गर्दै यो पुरुषोत्तम महात्म्यको सम्पूर्ण कथालाई यही विश्राम। पुरुषोत्तम भगवानको जय होस्, आनन्द कन्द भगवानको जय होस्।